नमस्कार, म Madhav Khanal, Prestige Learning Centre जुन सैना महिना 4 मुर्गियामा रहेको छ। बुटोलबाट हेर्दा बुटोलबाट 14 किलोमिटर पश्चिममा रहेको यो मुर्गिया नगरीमा रहेको यस संस्थामा म कोरियन प्रशिक्षक रूपमा रहँदै आइरहेको छु। यहाँलाई हामीले यो भिडियो छायाङ्कन गर्दै रहँदा मैले केही कुराहरू भन्नै पर्ने हुन्छ। नेपाल जस्तो अल्प विकसित अर्थात् विकसोन्मुख देशमा वैदेशिक रोजगारलाई मुख्य आय स्रोत रूपमा लिइन्छ। त्यसमा पनि पछिल्लो पटक सबैलाई निहालेर हेर्ने हो भने कोरिया यस्तो राम्रो वैदेशिक मार्ग बनेको छ जसले नेपाली जनस्तरलाई धेरै माथि उकास्ने काम गरेको छ। यहाँलाई म निवेदन गर्न चाहन्छु, कोरियन भाषा किन र के का लागि अनलाइनमा राखियो त भन्दा हाल कोभिड-19 को महामारीको कारणले गर्दा धेरै नेपाली नेपालभित्र रहनुभएका र बाहिर रहनुभएका व्यक्तित्वहरू आफ्नो स्थानीय क्षेत्रमा रहेको कुनै पनि शैक्षिक संस्थामा गई यहाँहरूले सिक्न पाउनुभएको छैन, अर्थात् त्यो सुविधाबाट वञ्चित हुनुभएको छ। यस्तो अवस्था भइरहँदा हामीले यो समस्यालाई किन अवसरको रूपमा नबदल्ने भन्ने सोचाइलाई मध्यनजर गर्दै मैले यहाँहरूको सामु कोरियन भाषालाई यहाँहरू सामु प्रस्ताउने मैले एक प्रकारको जमर्को गरेको छु। कोरियन भाषा तपाईँ हामी जस्तै भाषा हो, मान्छेको सञ्चारको माध्यम हो, यसलाई सिक्न अवश्य सकिन्छ भन्ने यहाँहरूले दृढ विश्वास लिएर आफैप्रति सम्मान, आफैप्रति विश्वास लिएर अगाडि बढ्नुभयो भने अवश्य सकिन्छ। म यहाँहरूलाई धेरै समय भूमिकामा नबाँधिकन म यहाँहरूको सामु कक्षा सञ्चालन गर्न गइरहेको छु। यहाँहरूले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ, बोर्डमा देख्न सक्नुहुनेछ। म बेसिक कुराहरू प्रेस्टिज लर्निङ सेन्टरमा यहाँहरूलाई कोरियन भाषा सम्बन्धी केही बेसिक कुराहरू यहाँहरूलाई सिकाउँदै लानेछु। यहाँलाई जानकारी गराउन चाहन्छु, हामीले यदि केही समयको अन्तरालमा भिडियोहरू पोस्ट गर्दै लानेछौँ, त्यसमा यहाँहरूको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। के कस्तो लाग्छ हाम्रो च्यानलको तलपट्टि कमेन्ट बक्समा पनि यहाँले कमेन्ट गर्नुहोला र यहाँलाई मन पर्यो भने लाइक गरिदिनु होला। साथसाथै सब्सक्राइब साथसाथै यहाँले पनि साइडमा रहेको बेल आइकनमा यहाँले क्लिक गरिदिनु भयो भने यहाँलाई हाम्रो अपडेट, नयाँ अपडेट अर्थात् हामीले पोस्ट गरेको भिडियो यहाँ सामु लगातार पुग्नेछ। म यहाँलाई धेरै समय नलिकन कोरियन भाषा सम्बन्धी केही बेसिक आधारभूत कुराहरू प्रस्ट्याउन गइरहेको छु। तपाईँले देख्नुभएको छ बोर्डमा केही कुराहरू लेखिएका छन्। यहाँले बोर्डमा हेर्नुहोस्, कोरियन भाषामा मुख्यतया लेटर, हामीले लेटर अथवा नेपालीमा अक्षर भन्छौँ। हामीले अझै अर्को भाषामा के पनि भन्न सक्छौँ भने कोरियन भाषा कोरियन लिपि पनि भन्न सक्छौँ। यो जम्मा जम्मी 40 वटा रहेका हुन्छन्, जसलाई कोरियन भाषामा हाङ्गुलबाट उच्चारण गरिन्छ। यो त हामीले समय चक्र अनुसार पछिका कक्षाहरूमा शब्द कसरी बनावट बन्छ, कसरी बन्छ र कसरी उच्चारण गर्ने भन्ने बारेमा विस्तृत रूपमा पढ्ने नै छौँ। म यहाँलाई अगाडि बढाउन चाहेँ, कोरियन भाषामा लेटर अर्थात् अक्षरहरू जम्मा जम्मी 40 वटा हुन्छन्। ती उक्त 40 वटा कक्षालाई दुई भागमा वर्गीकरण गरिएको छ। ती मध्येमा पहिलो अथवा हामीले पहिलो दोस्रो भन्दा पनि दुईवटा मध्ये एउटा छ कन्सोनेन्ट साउन्ड। यो अङ्ग्रेजीमा भयो, नेपालीमा व्यञ्जन वर्ण भनिन्छ र त्यसलाई कोरियन भाषामा छाउम भनिन्छ। मैले अहिले कोरियन भाषाको उच्चारणलाई त्यति फोकस गर्न चाहिनँ यहाँलाई। कन्सोनेन्ट साउन्ड भनेको व्यञ्जन वर्ण भने अर्कोतर्फ रहेको छ भोवेल साउन्ड, जसलाई नेपालीमा स्वर वर्ण भनिन्छ भने कोरियन भाषामा यसलाई मौम भनिन्छ। यहाँलाई फेरि म निवेदन गर्न चाहेँ, जम्मा जम्मी 40 वटा रहेका कोरियन अक्षरहरूलाई दुई भागमा वर्गीकरण गरिएको छ। त्यसमा एउटा कन्सोनेन्ट साउन्ड अर्थात् व्यञ्जन वर्ण हो, जसको सङ्ख्या 19 वटा रहेको छ भने अर्को भोवेल साउन्ड जसलाई नेपालीमा स्वर वर्ण भनिन्छ, जसका 21 वटा मौमहरू रहेका छन्। हामीले फेरि रिपिट गर्न चाहे, कन्सोनेन्ट साउन्डलाई छाउम भनिन्छ कोरियन भाषामा भने भोवेल साउन्डलाई कोरियन भाषामा मौम भनिन्छ। हुन त कोरियन भाषाको उच्चारण समय सँगसँगै हामी सिक्दै जानेछौँ। फेरि म अगाडि बढाउन चाहे, कन्सोनेन्ट साउन्ड र भोवेल साउन्डलाई पनि नेक्स्ट स्टेपमा फर्दर अझै अगाडि दुई दुई भागमा वर्गीकरण गरिएको छ। कन्सोनेन्ट साउन्ड जसलाई हामी छाउँ भनेका छौँ, त्यसको 19वटा सङ्ख्याहरूलाई दुई भागमा वर्गीकरण गरिएको छ। तिनीहरू के के हुन् त भन्दा तपाईँले बोर्डमा देख्न सक्नुहुनेछ। एउटा छ सिङ्गल कन्सोनेन्ट। सिङ्गल भनेको एकल, एकल व्यञ्जन वर्ण भनिन्छ यो, जसलाई हामीले कोरियन भाषामा खियोन भन्ने उच्चारण गर्छौँ, जसको सङ्ख्या 14वटा रहेको छ। यसलाई पुनः निवेदन गर्न चाहे, जम्मा जम्मी 19वटा व्यञ्जन वर्णमध्ये एकल व्यञ्जन वर्ण 14वटा रहेका छन्, बाँकी बच्यो 5वटा। अभियसली 5वटा बच्यो। ती 5वटा रहेका व्यञ्जन वर्णलाई मिक्स कन्सोनेन्ट अर्थात् नेपाली भाषामा संयुक्त व्यञ्जन वर्ण भनिन्छ। यसलाई हामीले फेरि रिपिट गर्न चाहे, सिङ्गल कन्सोनेन्टलाई खियोन है, हामीले खियोन छाउँ पनि भनिन्छ भने मिक्स कन्सोनेन्टलाई इजुङ छाउँ पनि भनिन्छ। सिङ्गल कन्सोनेन्ट 14वटा र मिक्स कन्सोनेन्ट 5वटा गरी 14 प्लस 5 19वटा कन्सोनेन्ट साउन्ड रहेका हुन्छन्। मैले यहाँलाई यतापट्टिको पार्ट बुझाउने प्रयास गरेँ। अब रह्यो भोवेल साउन्डतिर जाउँ हामी। अभियसली तपाईँहरूले बुझ्नुहुनेछ 40वटा मध्ये 19वटा कन्सोनेन्ट साउन्डमा गइसकेपछि हामीसँग अब जम्मा जम्मी 21वटा बचे। भन्नुको अर्थ फेरि अर्को भाषामा भोवेल साउन्ड जम्मा जम्मी 21वटा हुन्छन्, जसलाई हामी नेपालीमा स्वर वर्ण भन्छौँ भने कोरियन भाषामा यसलाई मोम भनिन्छ। 21वटा मोम पनि दुई भागमा वर्गीकरण गरिएको छ। आखिर ती के के हुन् भन्दा शीर्षक चाहिँ सजिलो छ है, अगाडिसँगै मिल्छ। भोवेल साउन्ड 21वटा छन्, त्यसलाई पनि दुई भागमा वर्गीकरण गर्दा एउटा छ सिङ्गल भोवेल अर्थात् नेपालीमा एकल स्वर वर्ण भनिन्छ भने त्यसलाई कोरियन भाषामा खियोन मोम भनिन्छ। खियोन मोमको सङ्ख्या 11वटा हुन्छ। फेरि रिपिट गर्न चाहे, जम्मा जम्मी 21वटा भोवेल साउन्डमा सिङ्गल अथवा एकल स्वर वर्ण खियोन 11वटा छ भने हामीले पक्कै पनि बुझ्छौँ, बाँकी बच्यो 10वटा। अब रह्यो एउटा सिङ्गल हो भने अर्को मिक्स्ड हो, सेम भयो नि यता वारी र पारी, यसले गर्दा हामीलाई पढ्न सजिलो भयो। मिक्स भोवेललाई नेपालीमा संयुक्त स्वर वर्ण भन्दछौँ, जसलाई कोरियन भाषामा इजुङ मोम भनिन्छ। इजुङ मोमको सङ्ख्या 10वटा रहेको छ। हामीले समय सँगसँगै यसलाई विस्तृत रूपमा पढ्ने नै छौँ भने अब म तपाईँहरूलाई कक्षाको अन्त्यमा आउनुभन्दा अगाडि यसलाई संक्षेपमा भन्छु र तपाईँलाई कन्सोनेन्ट साउन्ड पनि मैले पढाउने छु। फेरि एकपटक लेटर जम्मा जम्मी 40वटा रहेका छन्, यहाँ देख्न सक्नुहुनेछ। 40वटा मध्ये एक व्यञ्जन वर्ण 19वटा छन्, स्वर वर्ण 21वटा छन्, एकल व्यञ्जन वर्ण 14वटा, संयुक्त व्यञ्जन वर्ण 5वटा। भोवेल साउन्डमा जाउँ, स्वर वर्णमा एकल स्वर वर्ण 11वटा, संयुक्त स्वर वर्ण जम्मा जम्मी 10वटा रहेका छन्। साथीहरू, म अब तपाईँलाई कक्षा अगाडि बढाउन गइरहेको छु, जसमा म पहिलो अर्थात् एउटा पार्ट कन्सोनेन्ट साउन्ड व्यञ्जन वर्ण छामको बारेमा तपाईँसँग कुरा गर्दैछु। त्यो मध्येमा पनि मैले तपाईँलाई आज के पढाउँछु भने मात्र सिङ्गल कन्सोनेन्टको बारेमा तपाईँलाई पढाउने छु। भर्खर हामीले दुई भागमा वर्गीकरण गरिएको कोरियन ल्याङ्ग्वेजमा मैले एकातर्फ अर्थात् कन्सोनेन्ट साउन्डलाई पढाउन सुरु गरिरहेको छु। अब कन्सोनेन्ट साउन्ड अर्थात् नेपालीमा व्यञ्जन वर्ण, यहाँलाई व्यञ्जन वर्ण जुन सङ्ख्याका हिसाबले 19वटा रहेको कुरा मैले अगाडि नै तपाईँहरूलाई जानकारी दिइसकेँ। त्यो मध्येमा पनि दुई भागमा वर्गीकरण गरिएको छ, एउटा सिङ्गल कन्सोनेन्ट, अर्को मिक्स कन्सोनेन्ट। नेपालीमा भन्दा एकल व्यञ्जन वर्ण र मिश्रित व्यञ्जन वर्ण। म पहिला यस मध्येको सिङ्गल कन्सोनेन्टमा यहाँलाई फोकस गर्न चाहेँ। मैले सिङ्गल कन्सोनेन्ट साउन्ड नेपालीमा यसलाई एकल है, एकल व्यञ्जन वर्ण भनिन्छ, एकल व्यञ्जन वर्ण भनिन्छ। यहाँलाई फेरि निवेदन गर्न चाहेँ, मान्छेले इच्छा शक्ति देखायो भने असम्भव केही पनि छैन। यहाँलाई मैले देखाएको, मैले पढाएको यहाँहरूले फलो गर्नुहोस्। यहाँ जो जो हेरिरहनु भएको छ तीमध्येमा पहिले पनि यहाँले जानिसक्नु भएको छ भने पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। तर म सकेसम्म नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले सुरुबाट हेर्दै जानुहोस्। नसके नि भन्ने असम्भव भन्ने कुरा केही पनि छैन। एउटा महान वैज्ञानिकले भनेका छन्, इम्पोसिबल भित्रै पनि कोट्याएर हेर्ने हो भने I'm possible हुन्छ, अर्थात् असम्भवभित्र पनि सम्भव भन्ने शब्द छ भन्ने कुरा उहाँले भनेअनुसार हामीले त्यही अनुसार पढ्नेछौँ। ल, यहाँलाई पुनः निवेदन गर्न चाहेँ, कन्सोनेन्ट साउन्ड 19वटा हुन्छन्, त्यसलाई दुई भागमा वर्गीकरण गरिएको छ। एउटा एकल व्यञ्जन वर्ण सिङ्गल कन्सोनेन्ट साउन्ड र अर्को छ मिक्स कन्सोनेन्ट साउन्ड। हामी आज मिक्सतिर जाँदैनौँ, सिङ्गल कन्सोनेन्ट साउन्डमा जान्छौँ। यो तपाईँहरूलाई मैले पढाइसकेपछि त्यो कुरा तपाईँले घोक्नुहुनेछ, जान्नुहुनेछ। मैले अर्को भिडियो अपलोड गर्दा यहाँहरूले यो भिडियोको पुरै जानकारी लिइसकेको हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। यहाँलाई अगाडि बढाउन चाहेँ, 19वटा कन्सोनेन्ट साउन्डमध्ये 14वटा कन्सोनेन्ट साउन्ड एकल व्यञ्जन वर्ण पर्दछ। अब म अगाडि गएँ, तपाईँले बोर्डमा केन्द्रित गर्न सक्नुहुनेछ। सबभन्दा पहिला एकल व्यञ्जन वर्णमा रहेका 14वटा मध्ये मैले यहाँ सुरु गरेँ। सुरुवात यसरी छ, तपाईँले बोर्डमा हेर्न सक्नुहुनेछ। देख्दा अङ्ग्रेजी अक्षर 7 जस्तो देखिने यो अक्षरलाई हामीले कोरियन भाषामा ग भनेर उच्चारण गर्छौँ। तर याद रहोस्, यो पुरा ग चाहिँ होइन है, मैले खुट्टु काटेर नै ग भनेर भन्नुपर्नेछ हो। यसलाई ग पछि जस देख्दा हुन मैले तपाईँलाई यस्तो राखेँ, तर वास्तविक कोरियनमा भने अलि छोटो खालको, यस्तो मैले माथि गरेँ, यस्तो छोटो तलको लाइन छोटो खालको चाहिँ देखिने गर्छ। हामी त्यो अवस्थामा त अलि बढी फर्मलतिर जाउँला, अहिले हामी सिकारू फेजमै छौँ। अब ठ्याक्कै जस्तो अङ्ग्रेजी अक्षर अथवा नम्बर 7 चाहिँ देखिन्छ, त्यसको उल्टो खालको, उल्टो देखिने, यसलाई हामी कोरियन भाषामा न भनेर उच्चारण गर्छौँ। यहाँलाई जानकारी गराउन चाहन्छु, यो न पनि पुरै हाम्रो पुरै न चाहिँ होइन है। यहाँले देखिरहनु भएको छ स्क्रिनमा, यसलाई पनि न भनेर उच्चारण गर्ने। त्यसपछि मैले यहाँलाई, मैले पनि आफूले याद गरेको तरिकाले भन्छु, ग न द र म जान्छ। अब हामीले नेक्स्ट स्टेप रहेको छ the. The कसरी लेख्ने त भन्दा देख्दाखेरि इङ्ग्लिस लेटर सी जस्तो देखिने है, देख्दा सी जस्तो देखिन्छ, तर थोरै एङ्गल मिलाउनु पर्ने हुन्छ, कोण मिलाउनु पर्ने हुन्छ। त्यसलाई कोरियन भाषामा द भनेर उच्चारण गरिन्छ, आधा द। सबै आधा हो, एकल व्यञ्जन वर्णमा सबै आधा हुन् भन्ने कुरा यहाँले बुझ्नु पर्यो है त। ल, अब ग न द, अब रह्यो देख्दैखेरि अङ्ग्रेजी अक्षर यास, कोणसहितको यास, देख्दा यास देखिन्छ। अङ्ग्रेजी अक्षर यास देखिने शब्दलाई हामीले कोरियन भाषामा र अथवा आधा रको रूपमा बुझ्ने गर्छौँ, उच्चारण गर्ने गर्छौँ। ग न द र म, र देख्दा ठ्याक्कै रेक्टेङ्गल साइजको है, चारपाटे आयतकार देखिने सानो आयतकारलाई हामीले म भनेर उच्चारण गर्छौँ। म, यो म पनि पुरा म चाहिँ होइन, आधा म हो है। ग न द र म, मैले यसलाई 14वटा भाषालाई तीनवटा भाष, तीनवटा हामीले सासमा, तीन पटक सासमा यसलाई उच्चारण गर्ने हामीले प्र्याक्टिस गर्ने गर्छौँ। पहिलो सास ग न द र म, दोस्रोमा है, दोस्रो सासमा मैले लगाएँ, सेकेन्ड पार्टमा छ ब। ब देख्दा यो सेपमा थोरै बिचमा काटिएको, त्यसलाई हामी ब भनेर भन्छौँ। यो पनि याद रहोस्, पुरै ब चाहिँ होइन है। ब, ब पछि देख्दाखेरि यहाँले विज्ञानमा अथवा गणितमा पढ्नु होला, देख्दाखेरि लेम्डा देखिने, जसलाई हामीले यसरी पनि हेऱ्यौँ, एउटा छड्के लाइनलाई यसरी काटियो भने त्यसलाई स भन्ने, तर स पनि पुरै स चाहिँ होइन है, आधा छ, ब स। र अर्को देख्दा जिरो जस्तो देखिने अर्थात् अङ्ग्रेजी अक्षर ओ जस्तो देखिने यो गोलो वस्तु चाहिँ, गोलो लिपि चाहिँ हामीले अ भन्छौँ। यो अ पनि पुरा अ चाहिँ होइन भन्ने बुझ्नु पर्यो यहाँले। यहाँबाट भने ग न द र म ब स अ, मैले जसरी उच्चारण गर्छु त्यसरी पनि तपाईँले गर्नुहोला। ब स ज छ, देख्दा ठ्याक्कै स जस्तो आकार पहिला बनाउनुहोस् र यसको टाउकोमा टोपी लगाइदिनुहोस्।
अझै अर्को तरिकाले यसलाई फरक तरिकाले कसरी भन्न सकिन्छ भने अङ्ग्रेजी नम्बर 7मा खुट्टो काट्ने, यसलाई हामीले जको रूपमा उच्चारण गर्छौँ, ज। यो पनि पुरा ज चाहिँ होइन है। भने जसले ज जान्यो हामीले ज फेरि लेख्ने र जको माथि बार लगाइदिने। हामीले गणितमा बार भनेर पढ्ने, त्यो चाहिँ हामीले बुझ्ने भाषा मात्रै प्रयोग गरेका छौँ। यसलाई छ भनिन्छ, छ सिङ्गल छ। ध्यान दिनुहोस्, एउटा सासमा यो उच्चारण गर्छौँ, अर्को सासमा हामीले यो उच्चारण गर्छौँ, ब ज ज छ। अब दोस्रो सासमा तिनवटा सासमा, अब तपाईँलाई म तेस्रो सासको कुरा गर्दैछु। देख्दाखेरि यहाँहरू हेर्नुहोस्, ठ्याक्कै अङ्ग्रेजी 7 7, ठ्याक्कै 7, यो चाहिँ ख भनेर हामीले ख उच्चारण गर्छौँ, हुन आधा ख हो। देख्दाखेरि ठ्याक्कै अङ्ग्रेजी अक्षर ई बराबर हुने गरी याद रहोस्, यो ठ्याक्कै 7, यो ई, यसलाई हामी थ है, थ, थ पनि पुरा थ चाहिँ होइन है, सबै 14वटै आधा थको रूपमा हामीले लिने गर्छौँ, ख थ। अब रह्यो देख्दाखेरि रोमन अक्षरको 2 I I भनेर पढ्ने गर्छौँ, तर हामीले देख्दा यो त हाम्रो भाषामा त कोरियन भाषा हो। देख्दा 2 I I, यो चाहिँ हामीले फ रूपमा लिन्छौँ, यो फ, ख थ फ। अनि देख्दाखेरि गणितको भागा जस्तो देखिने, तर माथिपट्टि थोरै लाइन, तलपट्टि गोलो, हुन भागा भनेर याद गरे हुन्छ। यसलाई हामीले ह रूपमा लिएका छौँ। कुनै पनि अक्षर पुरा होइन। फेरि रिपिट गर्न चाहे, 3 सासमा हामीले याद गर्ने, किनकि असम्भव केही पनि छैन। ग न द र म, ब स ज छ, ख थ फ, यसरी 3 भागमा यहाँहरूले उच्चारण गर्नुहोस्। पटक पटक पहिला उच्चारण गर्नुहोस्। पहिला तपाईँले यो लिपि याद नगर्नुहोस्, पहिला यो नेपाली उच्चारण याद गर्नुहोस्। उच्चारणमा गर्दा गर्दा जब तपाईँलाई यो उच्चारण एक प्रकारको प्र्याक्टिसमा आउँछ, तब तपाईँ हेबिचुअल हुनुहुन्छ नि, तब बल्ल तपाईँ फेरि अक्षरमा जानुहोस्। सम्झने तरिका, देख्दा अङ्ग्रेजी 7 जस्तो देखिने ग, अङ्ग्रेजी याल आकारको देखिने न, देख्दा सी जस्तो अङ्ग्रेजी अक्षर सी जस्तो देखिने द, देख्दैखेरि स, देख्दैखेरि यस आकारको द र देख्दाखेरि आयत देखिने म, देख्दैखेरि युलाई काटे जस्तो ब, देख्दैखेरि लेम्डा जस्तो स, ओलाई ओ देखिने अ, लाई जुनलाई सलाई माथि काटिएको अथवा छोइएको ज, र जलाई बार छ, ठ्याक्कै 7 ख, इ थ, ड I I फ र भागा जस्तो ह भनेर उच्चारण गर्नुभयो भने यहाँहरूले सक्नुहुनेछ। हवस् त, यहाँहरूले हाम्रो च्यानल हेरिदिनु भएकोमा हामी आभारी छौँ। यहाँहरूलाई केही कमजोरी आएमा हाम्रो तल कमेन्ट बक्समा यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ भने हाम्रो थप भिडियोको लागि पनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभयो भने कोरियन ल्याङ्ग्वेज मात्रै होइन, हामीले केही +2 लेभलका कक्षाहरू पनि सञ्चालन गर्ने गरेका छौँ, त्यसको बारेमा यहाँहरूले फाइदा लिन सक्नुहुनेछ। हाम्रो च्यानल विशुद्ध शिक्षा सम्बन्धी च्यानल रहेको कारणले यहाँहरूले हामीलाई सब्सक्राइब गर्नुभयो भने विभिन्न खालका शिक्षा सम्बन्धी कोर्सहरू यहाँहरूले पाउन सक्नुहुन्छ। नमस्ते, जय हिन्द।